आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सत्य संवादमा तपाईहरुलाई स्वागत छ। म विकल रेग्मी। कार्यक्रम सत्य संवादमा हामी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग सत्य संवाद गर्ने गर्दछौँ। हामी यस कार्यक्रममा कहिले राजनीतिक विषय त कहिले सामाजिक विषय उठान गर्ने गर्दछौँ। आज हामीसँग इटहरी उपमहानगरपालिकाको विकासको गतिविधि, इटहरी उपमहानगरपालिकामा भएका राजनीतिक गतिविधि अनि इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 मा भइरहेको विकासका गतिविधिको विषयमा कुराकानी गर्नका लागि, सत्य संवाद गर्नका लागि इटहरी वार्ड नम्बर 20 का वार्ड अध्यक्ष मणिराम श्रेष्ठ हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। नमस्ते विकलजी।
आराम हुनुहुन्छ?
ठिकै छ।
अहिले इटहरी 20 चाहिँ विकासको गतिमा अगाडि बढेको छ भनेर भनिराखेको एकदमै चर्चा छ। अहिले विकास निर्माणको कामहरूलाई चाहिँ कसरी तीव्रता दिनुभएको छ, के केमा तीव्रता दिइरहनु भएको छ?
सर्वप्रथम त यो सत्य संवाद मार्फत मैले आफ्नो कुरा राख्ने मौका दिनुभएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी भनेको गार्जन हो। अब बुबा आमासँग छोराछोरीले धेरै कुरो माग गर्छन्, कतिपय पुर्याउन सकिन्छ, कतिपय पुर्याउन सकिँदैन। आफ्नो चाहिँ भएको साधन स्रोतलाई सही सदुपयोग गर्दै अगाडि बढ्ने क्रममा विकास निर्माणले गति लिइरहेको अवस्थामा यो अगाडिको 81-82 आर्थिक वर्ष 81-82 मा इटहरी 20ले उल्लेखनीय काम गर्न सकेको छैन। तथापि त्यो बजेटको कारणले गर्दा त्यो गर्न सकेन, तर 82-83बाट जुन बजेट सुरु हुन्छ त्यहाँ हामी गति फेरि लिइहाल्छौँ र केही भेगमा विकासको क्रम अहिले रोकिए जस्तो देखिएको छ। तथापि त्यहाँको जनताहरूले त्यो निराश हुनुपर्ने अवस्था छैन। हामी पूर्ण रूपमा त्यो कार्य गर्न अगाडि बढिरहेको अवस्था छ र विकासको क्रममा अरू वार्डले पनि आफ्नो तरिकाले चाहिँ अगाडि बढिरहेको अवस्थामा हामीले पनि स्थानीय त तिनवटा सरकारको अनुभूति दिने गरी केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बजेट मार्फत विकासलाई अगाडि बढाइरहेका छौँ। त्यसमा अब उपभोक्ता सबै सन्तुष्ट नभए पनि हामीले गर्ने कुरामा हामी सन्तुष्टि छौँ।
जस्तै तपाईँले अहिले धेरै कामहरू अगाडि बढेनन् होइन, बजेटको कारण काम गर्न सकिएन भनेर भन्नुभयो, तर इटहरी उपमहानगरपालिकाको 19वटा वार्ड, 20 छोडेर 19वटा वार्डहरूमध्ये वार्ड नम्बर 20 ले चाहिँ धेरै काम गर्यो, बजेट पनि अरूको चाहिँ रोकिन्छ, फर्चुट हुँदैन, 20 नम्बरको चाहिँ बजेट पनि रोकिँदैन, फर्चुट पनि हुन्छ भनेर एक खाले चर्चा छ बजारमा होइन, के हो वास्तविकता?
त्यो बजेटको कुरा चाहिँ के छ भने 81-82 को बजेटको कुरामा हामी त्यति अगाडि बढेनौँ, त्यहाँ हाम्रो धेरै फर्सेट गर्नु नै परेन। तर जहाँ काम गरिन्छ त्यो चाहिँ हाम्रो स्थानीय निकायका उपभोक्ताहरू पनि त्यहाँको सम्मानित हुनुहुन्छ, उहाँहरूले आफ्नो लगानी पनि गर्नुहुन्छ र लगानी गरेर पर्खेपछिको यो परिणाम होला। त्यस कारणले हामीले 81-82 को चाहिँ त्यति काम नगरेको हुँदा हाम्रो फर्चुट हुने कुरालाई पनि त्यति चाहिँ उ गरेनौँ। त्यो 81-82 को काम हामी अब निरन्तरता अगाडि हुन्छ। एक वर्ष हामीले उपभोक्तालाई दुःख दिनौँ, किनभने उहाँहरूले विकास भएन भन्नुभयो, त्यो बरु हामीले सुनवाई गऱ्यौँ, सुन्यौँ, उहाँहरूको आक्रोश हामीले चाहिँ लिएका छौँ, त्यो स्वाभाविक पनि हो। तर हामीले काम त्यतिखेर गरेनौँ, जो चाहिँ वर्ष दिन पेन्डिङ रहेर गर्ने कामहरूले हामीले प्राथमिकतामा राखेनौँ। त्यस कारणले पनि हामी
जस्तै यसपालि नि तपाईँले भन्नुभयो नि जस्तै धेरै काम गरेन भनेर, काम नगर्नुको कारण
त्यो त यो 81-82 को 3 अरबपति बजेटको जुन हाम्रो 81-82 को एउटा फ्रेमवर्क थियो, त्यो फ्रेमवर्कभित्र गर्दै गर्दाखेरि हामीले चाहिँ त्यो बजेट सङ्कलन, राजस्व सङ्कलनको अवस्थामा त्यो पेमेन्ट हुने अवस्था देखिएन। त्यस कारणले पनि हामीले त्यसलाई चाहिँ एउटा उपभोक्ताले आक्रोश गर्दा गर्दै पनि उहाँहरूलाई एउटा काम गरेको अवस्थामा त पेमेन्ट गर्नुपर्छ, त्यसलाई चाहिँ अलिकति चाहिँ धैर्य गर्नको लागि चाहिँ हामीले आफैले चाहिँ रोक्यौँ त्यसलाई चाहिँ।
जस्तै इटहरीमा चाहिँ बजेट कार्यान्वयनको समस्या भइरहँदाखेरि कर उठाउनलाई पनि समस्या भइरहेको थियो होइन।
हजुर हजुर,
जब यो बजेट कार्यान्वयन भएन, जनताले आफ्नो सेवा नपाए पछाडि कर तिर्न पनि आउन छोडे भन्ने हल्ला चलेको छ।
जनताले यस्तो भयो, जनताले केही जनताले चाहिँ
उहाँहरूले जनता त करको दायरामा आउनै पर्छ, यो बाध्यकारी स्थिति हो, तर जनताले चाहिँ होइन, नगरले चाहिँ समयमा हामीलाई सेवा दिँदैन भने हामी चाहिँ कर नतिरौँ भनेर उहाँहरू आफै चाहिँ जरिवानाको मारमा पर्नु भएको छ।
हजुर
किन यस्तो भयो होला, समग्र अलिकति विस्तृत रूपमा बताइदिनु न।
यो अब तीन तहको प्रदेश, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सङ्घीय सरकारको अवधारणा अनुसार चलिरहेको अवस्थामा हामी प्रत्यक्ष जनतासँग ठोकिने निकाय, जनताको चाहिँ घर आँगनमा पुगेर सेवा दिनुपर्ने निकाय र यो निकाय हुँदा गरे हामीले विकास गर्ने क्रमलाई तीव्रता दिने भन्दा पनि हामीसँग भएका साधन स्रोत र अर्थ सङ्कलनको हिसाबले, राजस्व सङ्कलनको हिसाबले अगाडि बढ्नुपर्छ र जनतालाई चाहिँ ढाड भाँचिने गरी चाहिँ कर लाउनु हुँदैन भनेर मैले कार्यपालिका बैठकमा, सदनमा सबै ठाउँ कुरो उठाउँदा लगभग मलाई धेरै साथीहरूले साथ दिनु भएन। तथापि हामी सबै जनप्रतिनिधि, मेयर, उपमेयर, चारवटा के 20वटा वडाध्यक्ष, 8वटा कार्यपालिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले के बुझ्नुपर्छ हामीले भने हामी अब जनताको पनि आवाज उठाउने मान्छे हो, जनतालाई मात्रै कर उठाएर ढाड भाँच्ने होइन, विकासको क्रमलाई चाहिँ अगाडि सधैँ बढाइराख्नुपर्छ भन्ने कुरा हो। आज हाम्रो कार्यकालमै मात्रै पूर्णता दिन सकिन्छ भन्ने कसैले सोध्छ भने त्यो गलत होइन, आवश्यकता त आइ नै रहेछ, गइ नै रहेछ। त्यसमा करलाई चाहिँ के छ भने व्यवस्थित गर्नुपर्छ, जनताको मागलाई सुन्नुपर्छ र हामीले लागेको कर वृद्धि दर धेरै भयो, घटाउँ भनेर मैले पटक पटक कुरा उठाएको।
तपाईँले पटक पटक स्थानीय सरकार जुन तपाईँहरू हुन्छ कार्यपालिकामा हुनुहुन्छ, कार्यपालिकाको बैठकमा होइन जुन बजेट ल्याउने समयमा तपाईँले पटक पटक आवाज उठाउनु भएको कुरा पनि देखिएको छ, सुनिएको छ। अब त्यतिखेर तपाईँले आफ्नै पार्टीले गरेको निर्णयको विरुद्ध पनि आवाज उठाउनु भयो होइन, के कारण थियो आफ्नै पार्टीको निर्णय होइन?
यो
तपाईँहरू त किनकि यहाँ पार्टीबाट निर्वाचित पार्टीले टिकट दिए पछाडि जनताले दिएको मतबाट तपाईँहरू निर्वाचित भएर जानुभएको छ। यहाँ त भने पनि नभने पनि विभिन्न समयमा चाहिँ गुट उपगुट जस्तै पार्टी एक पार्टी र अर्को पार्टी देखिहाल्छ। यहाँभित्र पनि अब तपाईँले पार्टीको निर्देशन चाहिँ उल्लङ्घन गर्नुभयो, पार्टीले भनेको भन्दा बाहिर गएर बोल्नुभयो भनेर भनेको छ, के तपाईँ जनताको पक्षमा बोल्नुभयो?
अब यस्तो छ, यसलाई मेरो आफ्नो व्यक्तिगत विचार अहिलेसम्म म केमा छु भने हाम्रा राम्रा नराम्रा पक्ष सबै छन्। हामीलाई राम्रो काम गर्दा पनि गाली गर्नेछ, नराम्रो काम गर्दा पनि साथ दिएर बिगार्ने मान्छे पनि हुन्छन्। यो राम्रै गर्दा मात्रै भन्ने कुरो भएन। पार्टीको झन्डा लिएर अथवा पार्टीको टिकट लिएर चुनावमा उठ्ने हो। त्यहाँ चाहिँ हामी आइसकेपछि स्थानीय निकायमा आएपछि अब जनताको लागि काम गर्न आएपछि हामीले आफूसँग शत्रुता छ, मित्रता छ, पार्टी छ भन्ने काम होइन, पब्लिकको काम गर्नुपर्छ भन्ने धारणा मेरो हिजो र आज पनि त्यही छ। त्यस कारण हामी जनताको प्रतिनिधि भएकोले गर्दाखेरि मलाई पार्टीले त्यत्रो ठुलो निर्देशन त दिएन, तर यो राजस्व कुरामा अरू कुरामा म कसैको पनि कुरो नसुनी जनताकै कुरोलाई मैले आवाज उठाएँ। र यहाँलाई थाहा छ अहिले यो मुलुक संसदीय व्यवस्था अन्तर्गत चल्छ। त्यस कारणले केन्द्र सरकारमा होस्, प्रदेश सरकारमा होस् या स्थानीय सरकारमा होस्, सङ्घीयताको ढाँचामा चल्ने हुँदाखेरि म यो केसमा अल्पमतमा परेँ र मेरो कुरा खासै सुनवाई भएन र राजस्व चाहिँ पुनर्विचार गर्ने समितिसम्म गठन गर्न मैले पहल गरेँ र त्यो कुरा सुनवाई भएर राजस्व परामर्श, राजस्व पुनः अवलोकन समिति गठन भयो। तर त्यो समितिले सबैलाई सोध्ने काम गरेन। तसर्थ फेरि के गरे भन्ने कुरामा म चासो दिइनँ। तर त्यतिखेरको अवस्थामा कोरोना कालमा व्यवसाय नचलेको बेला अनि आर्थिक मन्दी भएको बेला, सबै मारमा परेको बेला केही पब्लिकलाई राहत दिनुपर्छ, यसरी कर बढी लाउनु हुँदैन भन्ने आवाज चाहिँ मेरो उठेको थियो हिजो। र अहिले पनि मेरो के हो भने विकास गर्छु भन्दैमा सबै कुरो चाहिँ हटाएर सकिँदैन, सबैलाई समेटेर अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ।
तपाईँले इटरी 20 हाँसपोसा गाउँपालिका हुँदादेखि राजनीति गर्नुभएको, त्यतिखेर पनि तपाईँ राजनीतिमा सक्रिय हुनुहुन्थ्यो।
हजुर
इटरी र हाँसपोसा चाहिँ एक हुनुपर्छ जस्तो लाग्थ्यो लाग्दैन थियो त्यतिखेर? हामी थोरै विगतमा फर्क्यौँ।
बरु ठिक छ, धन्यवाद यसको लागि पनि। यो आफ्नो स्वाभिमानको कुरा पनि हुँदो रहेछ। स्वाभिमानको कुरो हाँसपोसामा जनप्रतिनिधि नभएको बेलामा संयन्त्रले सञ्चालन गर्थ्यो, त्यो संयन्त्रको एउटा सदस्य भएर म काम गरेँ। त्यतिखेर विकासको क्रमलाई अलिकति अगाडि बढाउने त्यतिखेर पनि हामीले कोसिस गऱ्यौँ र केही कुरो चाहिँ उपलब्धिमूलकै रह्यो। र हाँसपोसा गाविस एउटा चाहिँ के छ भने आफ्नो पहिचान बोकेको हुँदाखेरि यसले आफ्नो पहिचान गुमाउनु हुँदैन। हाँसपोसा आफ्नै गाविस नगरपालिका बन्नुपर्छ भन्ने लडाइँमा पनि म थिएँ। तथापि हामी हाँसपोसा गाविस चाहिँ समाहित भएपछि मात्रै इटरी उपमहानगरपालिका भएको, नभए नगरपालिका मात्रै थियो। त्यस कारणले हाँसपोसाको र अन्य गाविसहरूको जस्तो एकम्बा, पक्ली, खनार गाविसको पनि इटरी नगरपालिकाको यो विकासलाई, समृद्धिलाई चाहिँ ठुलो चाहिँ त्याग छ। त्यस कारणले त्यहाँका पब्लिकको पनि उच्च सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले सबैले आफ्नो स्वामित्व बचाउँदै, आफ्नो चाहिँ अस्तित्व बचाउँदै गाविस नै रहनुपर्छ भन्ने माहौलमा म पनि थिएँ। तर अहिले अब हामी इटरी उपमहानगरपालिका भइसकेपछि इटरी नगरपालिकाको समृद्धिको लागि हामीहरूले अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ।
त्यही त, तपाईँहरूले त्यतिखेर आन्दोलन पनि गर्नुभयो होइन, इटरी र हाँसपोसा चाहिँ एक हुनु हुँदैन, हाँसपोसा स्वायत्त हो, इटरी स्वायत्त रहन्छ, यहाँ दुईवटा फाल्टा फाल्टै पालिका बन्नुपर्छ भन्ने तपाईँहरूको माग पनि थियो।
हजुर गऱ्यौँ थियो
आन्दोलन गर्नुभयो, तपाईँहरूको आन्दोलन सफल हुन सकेन।
सकेन
तर स्थानीय तहको निर्वाचन पश्चात तपाईँलाई जनताले इटरी 20 जुन समायोजन भयो हाँसपोसा र इटरी 20को चाहिँ वार्ड अध्यक्षको रूपमा निर्वाचित गर्नुभयो। एकपटक होइन, दुई दुई पटक निर्वाचित गर्नुभयो। जनताको मन जिते जस्तो लाग्छ अहिले पनि?
होइन। अब यो रिजल्टले
किनकि तपाईँको रिजल्टले त देखाएको छ होइन, यो पछिल्लो समयको जुन कार्यकाल छ त्यसले तपाईँलाई कस्तो अनुभूति गराइरहेको छ?
त्यही देखायो
जिते जस्तो लाग्छ कि जनताहरू चाहिँ फेरि म आएँ भने मलाई फेरि पनि तेस्रो पटक अर्थात् नेपाल सरल भाषामा, फुटबलको भाषामा, खेलकुदको भाषामा ह्याट्रिक भन्छन् नि।
होइन। म हजुर अब यो एकै ठाउँ बढी बसिराख्दाखेरि मान्छे के हुन्छ भने चिनी पनि धेरै खायो भने तितो हुन्छ होइन। एकै ठाउँमा बसिराख्दाखेरि त्यहाँको जनताले चाहेको कुरो अझ पुगेको छैन कि भन्ने महसुस चाहिँ हुन्छ। किनभने यसले काम कति गर्छ भन्ने कुरो त्यो जनताले दुईपल्ट देखाएपछि अझै बढी काम गर्नुपर्ने दायित्व पो मलाई बोध हुन्छ भनेको हिसाबले मलाई पनि परेको छ। त्यस कारणले हरेक मान्छे सानो केटाकेटीमा चाहिँ के छ भने नानी चाहिँ ओछ्यानमै लड्यो भने चाहिँ के तातेबाट हिँड्नेबाट कुद्ने हुन्छ। त्यो प्रकारको जीवन चक्र चलिरहँदाखेरि त्यहाँको पब्लिकको पनि एउटा सेन्टिमेन्ट के हो भने मलाई जुन मत दिनुभएको छ, मत दिएको आधारमा यसले केही काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई भान परेको छ।
योभन्दा अगाडि पनि तपाईँलाई नगर प्रमुख अर्थात् मेयरको चाहिँ तपाईँको नाम चर्चामा थियो, कहीँबाट प्रस्ताव भएको थियो होला, तर तपाईँको नाम चर्चामा रहे पनि तपाईँले टिकट पाउन सक्नु भएन, किन होला?
हजुर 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 हजुर।
कि तपाईँको वार्डाध्यक्ष नै, म वार्डाध्यक्ष नै हुन्छु भन्ने दाबी थियो?
म त्यतिखेर होइन, म थिएन हजुर, म त्यतिखेर क्षेत्रीय सभापति थियो। क्षेत्रीय सभापतिलाई त्यतिखेर के थियो भने वडाको सबै टिकट बाँड्ने अधिकार थियो र वडा सबै मिलाएर टिकट बाँड्ने हिसाबमा म आफै नै विवाद अगाडि बढायो भने त टिकट बाँड्न सकिँदैन भनेर मैले गुट उपगुट नहेरिकन सबै साथीहरूलाई समेटेर त्यतिखेर टिकट बाँडेको अवस्थामा 10वटा वार्ड 12वटा वार्ड जितेको थियौँ हामीले त्यतिखेरको अवस्थामा। त्यतिखेर म मेयरको टिकटको सिफारिस गर्नेवालै थिएँ, म किन आफै सभापति भएकोले गर्नेवालै थिएँ। तर म आफै चाहिँ त्यो विषयमा चाहिँ के छ भने विवाद निकालेर अगाडि बढ्यो भने त अरूलाई मिलाउन सकिँदैन। त्यस कारणले पनि मैले अलिकति त्यो समयमा नाम पठाउँदा पठाउँदै नै म ब्याक भएको हजुर।
तपाईँलाई यस्तो लाग्दैन जस्तै नगरपालिका, जस्तै इटहरी उपमहानगरपालिकाको नगरको सभापति, नेपाली काङ्ग्रेसको नगर सभापति नगरको मेयर भइराख्दा आफू क्षेत्रीय सभापति त्योभन्दा माथिल्लो तहको नेता आफूले चाहिँ त्यो जिम्मेवारी नपाउनु, अब चाहिँ वडामै रहनु होइन, सीमित रहनु, त्यो आफू अलिकति पछि परे जस्तो लागेन?
होइन, यो ठुलो र सानो भन्ने मान्छेले देख्छ र सेवाको भाव चाहिँ सधैँ आफूसँग रह्यो भने त्यो उपद्य दायित्वलाई मात्रै महत्त्व नदिएको, तर अब यसो खेप गएको जुनी गएको होइन होइन, त्यस कारणले समय आउला,
होइन, राजनीतिमा त यो पद नै ठुलो कुरा हो, कुर्सी नै ठुलो कुरा हो भन्छ नि त।
ठिक छ। अनि त्यो देख्दै गर्दा मान्छेले के छ भने एउटा पद लिनलाई एउटा नकारात्मक सोच साथ अगाडि बढ्दाखेरि आफूमा हुने नकारात्मक उसले चाहिँ असर नै गर्छ। त्यस कारणले अहिले मैले पाइनँ, भएन होला, प्रतिस्पर्धा अगाडि बढ्न सकेन होला, साथीहरू कुद्नुभयो होला, मैले त्यसलाई धेरै महत्त्व दिइनँ, मैले चाकडी बढी गरिनँ होइन, अथवा नेतामा घर घर पुग्न सकिनँ, त्यस कारण पाइनँ होला। तर सधैँ त्यसो नहोला।
तपाईँले त्यतिखेर चाकरी गर्न सक्नु भएन, नेताको पछि पछि कुद्न सक्नु भएन, तर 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 अब 84मा फेरि चुनाव हुँदैछ, त्यो चुनावमा तपाईँको दाबी मेयरमा रहन्छ हुन्न?
आफ्नो दायित्व बोझ गर्नलाई पनि मैले 84 चुनाव हुन्छ हजुर, मेरो रहन्छ हजुर, रहन्छ,
वार्ड अध्यक्ष फर्किनुहुन्छ हुन्न?
फर्किन्न हजुर। वार्ड अध्यक्ष नै वार्डको सम्मान साथ अगाडि बढ्छु हजुर,
वार्डको मत लिएर वार्डको सम्मान साथ चाहिँ मेयरको दाबी गर्नुहुन्छ।
म सम्मान साथ अगाडि बढ्छु हजुर, गर्छु हजुर।
यसपालि तपाईँलाई टिकट दिने, तपाईँलाई पत्याउने भनौँ न, सम्भावना कति देख्नुहुन्छ?
हजुर। अब पत्याउने कुरा नपत्याउने त सवालै हुँदैन हजुर, सवालै छैन। तर यस्तो हुन्छ, अब टिकट बाँड्नेलाई पनि 5-7 जना नाम गइसकेपछि उहाँहरू त यहाँ स्पोर्टमा खटेको हुनुहुन्न, उहाँहरूलाई रिपोर्ट सुनाउने मान्छेले कस्तो सुनाउँछ भन्ने कुरो हो। रिपोर्ट सुनाउने मान्छे चाहिँ मसँग छैन हजुर।
अब अहिले वर्तमान समयमा पनि इटहरी उपमहानगरपालिकाको दोस्रो काल, इटहरी 20 नम्बर वार्डको भनौँ न, इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 को दोस्रो कार्यकाल तपाईँले निर्वाह गर्दै गर्दा पटक पटक कार्यवाहक मेयरको पनि भूमिका निर्वाह गरिसक्नु भएको छ। मेयरको भूमिका निर्वाह गर्दै गर्दा तपाईँलाई जनताको गुनासो मेयरको रूपमा भनौँ न, कार्यवाहक भए पनि तपाईँ त मेयरै हो त्यो समयमा, जनताको गुनासो कति आउँदो रहेछ, भार थेक्नलाई कतिको गाह्रो हुँदो रहेछ, जनताको काम चाहिँ मेयरको रूपमा गरिरहँदाखेरि अहिलेको नेतृत्वले जनताको कामलाई चाहिँ कसरी अगाडि बढाएको जस्तो लागेको तपाईँलाई आफ्नै अनुभव सुनाइदिनु न।
अब यो कार्यवाहक मेयर हुँदाखेरि अधिकार जुन हामीलाई प्राप्त अथवा निर्देशित गरेको हुन्छ त्यसमा चाहिँ खासै हामीलाई अधिकार नदिएको अवस्थामा पब्लिकहरू सामान्य कुरो लिएर आउँदा पनि जस्तै बर्खाको बेला बाटो हिलो भयो, गिटी हालिदिनु पर्यो। अब बर्खामा खोलाबाट निकाल्न सक्ने अवस्था भएन, केही स्टोकमा सिद्धिसकेको अवस्था थियो त्यतिखेर। त्यो साना साना कुराहरूलाई पनि यो प्रविधि नेपालभरिका जुन नगरपालिकाहरू छ, अहिले तपाईँलाई 3 महिना चाहिँ गिटी निकाल्नु पाइँदैन हेर्नुहोस्। तर मलाई अचम्म के लाग्यो भने सरकारको विभिन्न तह र तबकामा बसेका वन भए, अब जिल्ला प्रशासन भए, यी सबै एआई गरेर कहाँ निकाल्नु हुने के निकाल्नु नहुने सम्म पनि काम गर्न चाहिँ ढिला सुस्ती गरेर जनताले चाहिँ एक्टिभ गिटी पाउनु पनि चाहिँ धेरै समस्या भोग्नुपर्ने। जनता हामीसँग आउँछ, हामीले ल्याउने ठाउँमा हुँदैन, खोला बन्द गरिदिन्छ, त्यहाँ मेन खाल्डो हुने समयमा त्यो हुँदो रहेछ। त्यहाँ ती समस्याहरू सामान्य समस्याहरू पनि हामीले पूर्ताल गर्नु नसकेको जस्तो। बरु पिच बनाउने कुरामा हेर्नुहोस्, ठेक्का लायो, होइन, 4 वर्ष 3 वर्ष ठेकेदारहरूले काम गरि नरहेको अवस्था, त्यसलाई कारवाही गर्नु नसक्ने अवस्था, यस्तो विद्यमान परिस्थितिमा नगरपालिकाले गर्नुपर्ने कुराहरू गर्न नसकेको। अब कहिलेकाहीँ के छ भने बजेट चाहिँ सकिएको, कोही बिमारी भयो भने के छ भने 5,000 10,000 दिनुपर्ने अवस्थामा पनि बजेट सिद्धिरहेको अवस्था, यस्ता धेरै कुरा चाहिँ समस्या आउँदो रहेछन्। तर व्यवस्थापन गरेर जे जति छ त्यसलाई चाहिँ पर्याप्त रूपमा चाहिँ जनता समक्ष पुर्याउनलाई चाहिँ समयदेखि नै काम गर्नुपर्ने चाहिँ देखिँदो रहेछ।
जब तपाईँ कार्यवाहक मेयर हुनुभयो, नगर प्रमुख हुनुभयो, त्यो समय इटहरीमा चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भएको बेलामा तपाईँलाई चाहिँ नगर प्रमुखको, कार्यवाहक नगर प्रमुखको जिम्मेवारी दिइएको थियो।
हजुर,
त्यही समयमा तपाईँले भूमिका निर्वाह गर्दै गर्दाखेरि तपाईँको वाडामा चाहिँ अब त्यस पछाडि बजेट आयो, बजेट निर्माणको प्रक्रिया धेरै लम्बियो होइन, विवाद भयो, विवादको कारण यहाँ धेरैवटा प्रभावहरू परे। तपाईँले कार्यवाहक त्यही समयमा सम्हाल्नुभयो। त्यस पछाडि फेरि तपाईँ नगर प्रमुख आइसके पछाडि बजेट आयो इटहरीमा। त्यो बजेट ल्याउनलाई पनि तपाईँको भूमिका छ भनिन्छ, किनकि विवादको बिच आएको बजेट हो यो।
मेरो भूमिका कस्तो रह्यो भने त्यो बजेट जुन प्रस्तुत भइरहेकै बेला, बजेट प्रस्तुत भइरहेको बेला चाहिँ त्यो बजेट स्थगित गरियो। जुन स्थगित गर्ने प्रक्रिया नै गलत थियो हजुर। मैले आवाज उठाउँदा उठाएकै थिएँ, किनभने अब धेरै गतिविधिहरू, नगरपालिकाको गतिविधिहरू, कार्यपालिकाको बैठक, बजेटको प्रक्रियाहरूमा चाहिँ कमी कमजोर भएकै हो। त्यहाँनिर के थियो भने जो प्रस्तोता हुनुहुन्थ्यो संयोजक, अध्यक्षता मेयरजीले गर्नुभयो, उपमेयरले चाहिँ त्यो प्रस्तुत गर्नुभएको, प्रस्तुत गर्ने मान्छे जो हुनुहुन्छ विनियोजित बजेट प्रस्तुत गरेर तपाईँलाई 81-82को 82-83को बजेट प्रस्तुत गर्नुभयो, गरेर असार 10 गते प्रस्तुत गर्नुभयो। त्यो माथि छलफलको प्रक्रियाहरू सुरु भएको छ। उहाँले चाहिँ केही टपिक्सलाई नभएको टपिक्सलाई ल्याएर चाहिँ के छ भने यो अनुसूची प्राप्त भएको छैन भन्नुभयो। जब उहाँले दिने अनुसूची, हामीलाई दिनुपर्ने अनुसूची अर्थ विधेयकमाथि छलफलको कुरा भए, अर्थ विधेयकको छलफलमा अनुसूची उहाँहरूले हामीलाई प्राप्त गर्नुपर्ने, अर्थ विधेयक छलफल सुरु गर्नुभयो, उहाँले नै स्थगित गर्नुभयो। यो त एउटा भाषा छ हजुर। यो तपाईँलाई के छ भने यो त कानुनी अपराध हो, त्यो गर्नै पाउनुहुन्न हजुर।
होइन, उहाँले भन्नुभयो, उहाँले के भन्नुभयो भने उहाँले यही
हजुर
कार्यक्रम सत्य संवादमा आएर उहाँले के भन्नुभयो भने इटहरी उपमहानगरपालिकाको बजेट रोकिनुमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका वार्ड अध्यक्षहरूको पनि प्रमुख भूमिका छ।
हजुर,
उहाँले चाहिँ अनुसूची फारम बुझाउनु भएन, त्यसमा इटहरी वार्ड नम्बर 20 लाई पनि दोष दिनुभएको छ।
एकदम ठिक कुरो। हामीलाई 1 करोड बजेटको सिलिङ दिएको छ, त्यसको 1 रुपियाँ पैसा पनि उहाँहरूले संशोधन गर्न पाउनुहुन्न हामीले पठाएको। हेर्नुहोस्, हामी वडा अध्यक्ष 12वटा वडा अध्यक्ष बसेर एउटा मिटिङ गरेका छ। हामीले के भने 81-82को नगर स्तरीय योजना र 81-82को बजेटको पैसा 1 रुपियाँ तपाईँले छुटाउनु पाउनुहुन्न। जनतालाई त यो बाटो बन्छ, यो बाटो बन्छ भनेर त 81-82 भनेको छ उहाँले। अब काम गर्न सकेन भने किन अर्को बजेट ल्याउँछ, त्यही योजना सार भनेर हामीले उहाँहरूलाई भनेको हो। त्यो भनिसकेपछि हामीहरूलाई त त्यो 1 करोडको अनुसूची त हामीले त किताब छाप्ने बेला पनि बुझाइ हुन्छ, तर हामीलाई नबुझाएको अनुसूची के हो भने नि तपाईँलाई सामाजिक शाखाको अनुसूची बुझाएको छैन, पूर्वाधारको बुझाएको छैन, कुनै पनि शाखाको अनुसूची हामीलाई दिएको छैन हजुर।
अनि उहाँले त तपाईँहरूमाथि दोष थुपार्नुभयो नि त।
त्यही त हुन्छ, उहाँले कानुनी अपराध गर्नुभएको छ, हामीले बुझायौँ भनेकै छैनौँ। हामीले त कति बुझाएनौँ भने वडालाई दिएको 1-1 करोडको सिलिङ हामी 12 वडा अध्यक्षले हामी पछि बुझाउने भनेर सहमति गरेको, तर अरू चाहिँ अनुसूची चाहियो हामीहरूलाई, त्यस कारणले हामीले रोक्न खोज होइन, दिनै पर्छ हजुर।
तपाईँहरूले पनि उल्टै अनुसूची माग्नुभयो जुन चाहिँ उपमेयरले ल्याउनु पर्ने थियो।
हामीले अनुसूची नहेरिकन केमा छलफल गर्नु भन्नुहोस् त सभामा।
त्यसो भए तपाईँले भने जस्तै यहाँ चाहिँ उपमेयरले चाहिँ राजनीति अलि बढी गर्नुभयो, बजेटमा चाहिँ चलखेल गर्न खोज्नुभयो भन्ने हो।
यो राजनीतिक मैले अस्ति तपाईँको यो संवादबाट हेरेको थिएँ, जो पूर्व मेयर द्वारिकालाल चौधरीले जे भन्नुभएको छ एक फ्याक्ट हो यो, यसमा कुनै दुई मत छैन हजुर, एकदम फ्याक्ट हजुर, फ्याक्ट एकदम एकदम फ्याक्ट हो, पुष्टि नै पुष्टि हजुर।
उहाँले लगाएको आरोप उहाँ त्यो मागी गरेकै हो, त्यसलाई पुष्टि गर्न सकिन्छ?
यो मैले त सभा चल्नुभन्दा अगाडि मेयरको कोठामा नजाने मेयर, अब उपमेयरले चाहिँ त्यो स्थगित गर्छ भने थाहेपछि नजाने भएपछि म आफै गएर कुनै एउटा वडा अध्यक्ष, अब अहिले नभनौँ हामी पार्टीको त भन्छन् एमालेकै मेरै साथी वडा अध्यक्ष बोलाएर उपमेयरलाई लिएर गएपछि स्थगित गरिदिएको उपमेयरले। त्यो षड्यन्त्र पहिले मेयरले थाहा पाइसक्नु भएको थियो।
त्यसो भए द्वारिकालाल चौधरी सही हुन्।
द्वारिकालाल चौधरी जुन सदनको विषयमा बोलेको छ एकदम अनुसूची तपाईँलाई एउटा शाखाको मान्छेले हामीलाई फेसबुकमा तपाईँ 10 गते सभा पास हुँदाखेरि 2 अरब 55 करोड समथिङ 21 लाखको चाहिँ तपाईँलाई चाहिँ असार 10 गते उपमेयरज्यूले चाहिँ पढ्दै गर्दाखेरि अनुसूची नपाएको भए किन पढ्नु,
बजेट त उहाँले ल्याउनु भयो,
बजेट ल्याउनु कुन आधारमा ल्याउनु भयो? उहाँले आफैले आफूलाई क्वेसन गर्ने अवस्था छ कि छैन ल हजुर भन्नुहोस् त।
अनि उहाँले तपाईँले भने जस्तै उहाँले अपराध गर्नुभयो, जनताको विरुद्ध अपराध गर्नुभयो, इटहरी
कानुनी अपराध हो यो हजुर। उहाँले अर्थ विधेयक प्रस्तुत गरेर हामीलाई छलफल गराउनु पर्ने, उहाँले स्थगित गरेर निष्क्रिय गर्नुभयो त्यो।
किन कानुनी अपराध गर्दा गर्दै तपाईँहरू किन कानुनी दायरामा चाहिँ जान सक्नु भएन?
अहिले के सुन्नुहोस्, हामीलाई कार्यपालिका बैठकमा बोलाउनुहोस् भनेर हामीले धेरैपल्ट भन्यौँ, हामीले धेरै कुरा राख्यौँ, मेरो केही कुरामा डिस्कस पनि परेको छ। तर अब कुरो के हो भने अब के गरेर मिलेर चाहिँ पास भयो त ल सोध्नुहोस् त उहाँलाई ल्याएर। म त यो कामले बिचले 30 गते उहाँहरूले फेरि सदन बोलाउनु म संयोगवश थिइनँ, मैले मेरो सदस्य तनुजलाई मेरो कुरो राखिदेऊ, त्यहाँ राखिदेऊ भनेर फोन मार्फत भने, तर म भएको म त्यो कुरो आफ्नो राख्थेँ होइन। त्यस कारणले उहाँहरूले ल्याएको बजेट, हामीले ल्याएको बजेट जनतासँग ढाँट्नु भएन नि। पास सही गर्ने हामी, पास गर्ने हामी, 2 अरब 55 करोड 21 लाखको चाहिँ बजेट पास गर्ने हामी, अहिले हामीले ल्याएको होइन अनि दोष चाहिँ अरूलाई लाउने भन्ने कुरा होइन। हामीले पास गरेको, तर त्यो प्रक्रिया के थियो भने एउटा सहमतिको प्रक्रिया अनुसार त्यो पास गरेको थियो। तर उहाँले नपाउँदा, पछि नपाउँदा कसरी त्यो पास गर्ने के अरे जिम्मेवारी कसको हो त? प्रस्तुत गर्नेको होइन, सभा अध्यक्षको होइन।
त्यसमा यो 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 पास जुन बजेट पास भयो नि, बजेट आयो नि, कहाँबाट आयो जस्तो लाग्छ?
हजुर,
कहिलेकाहीँ त राजनीतिमा बजेट हो।
2 अरब 55 करोडको हो, 2 अरब 55 करोडको तपाईँलाई के छ भने चालुतर्फ 1 अरब 4 करोड 11 लाख रुपियाँको बजेटको सिलिङ उहाँहरूले पास गर्नुभयो। अर्कोतिर 1 अरब 50 करोड 19 लाखको पुँजीगत खर्चको सिलिङ ल्याउनु भयो। त्यस कारणले नगर स्तरीय योजना लेखिने सबै कुरालाई यसरी लाने भन्नुभयो। जुन 1-1 करोडको योजना 20वटा वार्डमा जानुभयो, पुँजीगततिर जोडेर ल्याउनु भएको छ। त्यहाँ बजेट आयो नि त हजुर, त्यो 1 करोडको त छापेर जनतालाई दिने काम त वडा वडाको त दिन्छ नि त। त्यसमा समयमा सबै कुरो नगरेर उहाँहरूले चाहिँ आफ्नो चाहिँ के छ भने गलत प्रक्रियालाई तपाईँलाई योजना वडा स्तरीय जाने पार्टी अफिसमा बुझाएर ल्याउँछ नि त कसैले?
तपाईँहरूले त्यो जुन अनुसूची माग गरेको थियो नि, तपाईँले त्यो समयमा बुझाउनु भयो कि अब पछाडि बुझाउनुहुन्छ?
हजुर होइन, बुझाइसकेको छ, हामीले बुझाइसकेको छ, हामीले बुझाएको हो, उहाँहरूले पाउनु भएन होला बेलामा त आफ्नो ठाउँमा छ। तर अनुसूची कुनै वार्डले बुझाएको थिएन हजुर। त्यतिखेर चाहिँ तपाईँलाई 1 करोडको योजना दिने त्यही कुरो भएको हो।
भद्र सहमति।
सहमति हामी लेखेर तयार पनि पारेका थियौँ, यो त छिटो छिटो बन्ने कार्यपालिका बैठक बोलाउने। अब तपाईँलाई कार्यपालिका योभन्दा अगाडि हेमकर्ण पौडेल मेयरज्यू हुँदाखेरि योभन्दा अगाडि सबै विषयमा छलफल गरेर ल्याएको, ठुलो बजेट बनाएको हो, ठुलो बजेट बनाउँदा रोकिएको यो विवाद, तर सबै योजनाको विषयमा छलफल भएको। यसपालि मेयर हेमकर्ण पौडेलज्यू चाहिँ तपाईँलाई विदेश भ्रमण जाँदा सबै अधिकार कसलाई दिएका थिए, उहाँले कुनै पनि छलफल गराउन सक्नु भएन। अनि आफ्नो जिम्मेवारी लिएको कुरो छलफल गराउन नसक्ने कुरो अरूलाई दोषेर रोकेर हुन्छ त हजुर?
त्यही त। अब यहाँनिर इटहरीमा अलिक बढी चर्चा पनि भयो त्यो कार्यक्रमको, सत्य संवादको।
हजुर,
पूर्व मेयर द्वारिकालाल चौधरीले लाउनु भएको आरोपलाई तपाईँले अहिले पनि इङ्गित गर्नुभयो।
म 100% तपाईँलाई आज खुलेर गर्छु। तपाईँलाई बजेट बनाउँदा गर्दाखेरि 4 करोड नगर स्तरीय बजेट राख्ने भनेर राख्नु भएको हो। त्यो बजेट बाँडफाँडमा उहाँहरूको झगडा हो, हाम्रो होइन। अनि उहाँहरूको झगडा चाहिँ तपाईँलाई सतसम्म ल्याएर चाहिँ त्यो गर्नु भएन। मेयरज्यूले के छ भने ठिक छ, यहाँनिर अस्पताल छ, गीता आमाको भवन छ, माया घर छ, यिनीहरूलाई चाहिँ उपमेयर र मेयरकै कोषबाट पैसा खर्च गरौँ न त, अनि बाँकी रहेको नगर स्तरीय हालौँ भन्दाखेरि होइन यति पैसा चाहिन्छ भनेर झगडा परेको, झगडा विवाद गरेर रोकेको। अरू यो यी कुराहरू छन् नि जुन आएका छन्, यी चाहिँ गलत हो। यी उहाँहरूले जनतालाई भ्रम सिर्जना गरिरहनु भएको छ, यसरी जनतालाई ढाँट्नु हुँदैन। हामीले गल्ती गऱ्यौँ भने जनता पनि मैले गल्ती गरेँ भोलि स्वीकारेँ भन्दा त पाइन्छ नि त।
अब जस्तै यो उहाँले जसरी ढाँट्नुभयो, उहाँले छल्नुभयो भनौँ न तपाईँको भाषामा।
हजुर,
अब अर्को कुरा, उहाँले बजेट ल्याइसक्दाखेरि अहिले तपाईँले भने जस्तै बजेट कहाँबाट आयो भन्ने कुरा अहिलेसम्म स्पष्ट भएको छैन, कसरी आयो भन्ने कुरा।
होइन बजेट आयो, कार्यपालिका पास भएर आएको, त्यसमा हामीले सही गरेकै छ
बजेट त आयो तर पास भयो, तर त्यो बजेट पास गर्नलाई कसरी आयो, पास भयो भन्ने कुरा स्पष्ट भएको छैन।
होइन पुँजी।
अनि केमा मेलमिलाप भयो भन्ने कुरा, जस्तै त्यहाँ आरोप लाग्यो नि त, त्यो आरोप पुष्टि हुने गरी मेलमिलाप भयो कि फरक तरिकाले मेलमिलाप भयो भन्ने कुरा हो।
हजुर, होइन मैले भने नि अहिले, मैले अहिले के भने हजुरलाई, हिजो त्यही बजेट पास गर्नु उहाँ बोल्न नसक्ने, आज त्यही बजेट पास गर्नुभयो। फेरि म नभएको कारणले राम्रै तरिकाले भयो होला, यसलाई फेरि अनर्थ नलिउँ, म हुँदा चाहिँ राम्रो हुने, नहुँदा नराम्रो, जसले गर्छ राम्रो गरोस्। आज इटहरीलाई निकास दिने क्रम एक महिना ढिलो भयो नि त, एक महिना भने त थुप्रो समय हो नि त, केही गर्न सकिन्छ नि। विकासका योजनाहरू अहिले जनताले जुन हिलो बाटोहरू जुन फेसबुक मार्फत अन्य मार्फत सूचित गरिरहेछ, त्यसलाई दुई टिप गिटी हालेर पुर्न सकिन्थ्यो होला नि त। अब एक महिना डेढ महिना ढिलो भएपछि त हामीले 11 महिना मात्रै चल्न पायौँ नि त। त्यो कुरो त हामी सबैले बुझ्नु पर्यो नि त। जति काम गर्न सकिन्थ्यो एक महिना चाहिँ हामीले वाहियात समय बितायौँ। त्यसमा सबै पक्षले सहमत गर्नुपर्ने। अब उपमेयरज्यूलाई पनि होइन हामी छौँ हुँदैन भन्ने मान्छे भयो होला, मेयरज्यूलाई पनि भयो होला होइन। यस्तो तरिकाले त इटहरीलाई त के छ जनतालाई गुमरामा राख्नु हुँदैन थियो।
अब इटहरीको विकास र समृद्धिको लागि ल्याउनु पर्ने योजनाहरू के के हुन सक्छन्?
हजुर, अब यो एउटा समस्याको रूपमा आएको छ। हामीले स्थानीय निकायले गर्ने भन्दा पनि इटारा एउटा बिजनेस हबमा अगाडि बढिरहेको अवस्थामा यो जुन छ नि एसियन हाइवे, यसले ल्याएको समस्या भनेर जनताहरू उठिरहेका छन्। यो मेयरज्यूको नेतृत्वमा यो धेरैपल्ट बैठक पनि बसे, मेयरज्यूले चाहिँ व्यवसायको हकमा बोल्नु पनि भएको छ। तर उहाँहरू के भन्नुहुन्छ भने अब इस्टिमेट चेन्ज हुँदैन, अब इस्टिमेट चेन्ज हुँदैन भनेपछि वारपार देखिने अवस्था छैन। व्यवसाय हबमा परिरहेको इटहरीलाई अलिकति यो गतिलाई चाहिँ अलिक ब्रेक गर्छ कि यस विषयमा चाहिँ अब चाहिँ चिन्तित नै हुनुहुन्छ मेयरज्यू, होइन। अब शिक्षा स्वास्थ्यको हिसाबमा उल्लेखनीय काम गर्न खोजे तापनि यो बजेटका अभावहरूले गरेका छैन। अब तपाईँलाई मेरो चाहिँ आफ्नो धारणा मैले कुरो राखिरहेको छ, यो नगरपालिकाबाट स्वास्थ्य बिमालाई रिफर गर्ने कुरामा जनताले बढी दुःख पाइरहेछ। यसलाई व्यवस्थापन गर्न चाहिँ हाम्रो एकदम अति आवश्यक छ, किनभने बरु हिलोमा चप्ली बोकेर हिँड्छ, तर बिमारी भएको मान्छे त क्रम कम्तीमा राम्ररी ट्रिटमेन्ट पाओस् भन्ने कुरालाई त हामीले मध्यनजर राख्दै अब यहाँ रहेको कुरामा कहिलेकाहीँ विवादहरू आइरहेको छन् शिक्षाको हिसाबमा मैले अलिकति भन्नै चाहेँ।
होइन, जस्तै मैले अलिकति तपाईँलाई रोकेँ, शिक्षा विषयमा हामी फेरि आउँछौँ।
हजुर,
यो स्वास्थ्यको हिसाबमा तपाईँले अहिले भने जस्तै यो रिफरको विषय छ नि, यसलाई अन्त्य गर्नको लागि इटहरी उपमहानगरपालिकामा चाहिँ 100 बेडको अस्पताल, इटहरी अस्पताललाई 100 बेडमा चाहिँ त्यसलाई विस्तार गर्ने भनेर भनिएको छ। तर त्यो किन अगाडि विस्तार हुन सकेन, किन रोकिरहेको छ, किन ढिलाइ भइरहेको छ?
यसलाई म वडा अध्यक्ष र कार्यपालिकाको सदस्य मात्रै भएको हिसाबले कहिलेकाहीँ मात्रै बैठकमा बस्न सक्ने र स्वास्थ्य समितिमा पनि नभएको कारणले धेरै कुरो जानकारी पाउन सकिँदैन। तथापि मैले हामी कार्यपालिकाबाट त्यो बिल्डिङ बनाउने कुरो ढिलो हो भनेर चाहिँ पेमेन्ट रोक्यो के के भन्दा उसलाई पेमेन्ट पनि दिएर छिटो गर्ने भन्ने तरिकाले अगाडि बढाएको छ। सिटी स्क्यान के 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 ल्याउने भन्ने अगाडि बढेको छ, डक्टरहरू थप भइरहेछ, त्यो व्यवस्था पनि राम्रो। तर त्यो सीमित ठाउँबाट चाहिँ यहाँको 2 लाख जनता पनि कम्तीमा पनि त 10,000 त सेवा सुविधा लिइरहेको होला नि, 10,000 मान्छे भने त धेरै हो नि त। त्यो भिड धेरै अत्याधिक भिड हुन्छ हजुर। त्यसलाई व्यवस्थापन गर्न योभन्दा अगाडि चाहिँ हामी यो दोस्रोपल्ट निर्वाचित यो मेयरज्यू उपमेयरज्यूहरू चाहिँ निर्वाचित भएर आइसकेपछि हामीले साबिक हाँसपसा पक्ली एकम्बा र खनारलाई चाहिँ सेन्टर बनाएर त्यहाँ जुन स्वास्थ्य चौकी त्यहाँबाट चाहिँ रिफर गर्ने व्यवस्था मिलाएको थियौँ। त्यो मिलाउँदाखेरि चाहिँ अलिकति जनताले राहत पाएको थियो। फेरि टेक्निकल कुरो केले चाहिँ हामीले सकेनौँ भन्ने कुरो आइरहेछ, त्यसलाई म फेरि कुरा
तपाईँको त्यसो भए माग चाहिँ अब यो रिफर गर्ने सिस्टम वडा वडामा रहेको जुन स्वास्थ्य चौकीहरू छन् त्यहाँबाट हुनु पर्यो, कतिपय वडामा भएको ठाउँमा।
त्यो भए जनताले अति उत्तम भन्छ र कर्मचारीको व्यवस्थापन भएको छैन भन्ने कुरा आएपछि पहिले स्थानीय निकाय थियो 4वटा गाविस, त्यो गाविसबाट दिँदा पनि धेरै राहत हुन्छ। त्यस कारणले यो चाहिँ बिमारी चाहिँ के छैन जाउँ भन्दा पाउने सुविधा पनि हामीले दिन नसक्नु भनेको चाहिँ त्यो त खर्च छैन नि त त्यसमा, त्यो चाहिँ गर्नुपर्छ। त्यो कुरो मैले उठाइरहेको छु। म फेरि पनि मेयरज्यू उपमेयरज्यूहरूलाई यो कुरो राख्छु।
त्यसो भए त इटहरीमा अहिले पनि कर्मचारी अभाव छ तपाईँको भनाइअनुसार।
कर्मचारी अनि स्वास्थ्य क्षेत्रमा कस्तो रह्यो भने स्वास्थ्य चौकीमा हाम्रो स्वास्थ्य चौकी होइन, प्राथमिक स्वास्थ्य चौकी, स्वास्थ्य चौकी लगायत होइन आधारभूत स्वास्थ्य चौकीहरू र स्तर अनुसारको छ।
अहिले जसरी स्वास्थ्य
स्तर अनुसारको भएको कारणले डक्टर त्यहाँ पुग्दैन, डक्टर यहीँ छन्, एमडी एमबिबिएस डक्टर यहीँ छन्। हामीले भने घुम्ती टोली स्वास्थ्य शिविर बनाएर प्रत्येक वडाको स्वास्थ्य चौकीमा चाहिँ डक्टर लानुपर्छ भन्ने मान्यताको साथ अहिले कुरो अगाडि बढिरहेको छ। कम्तीमा हप्ताको 2 दिन भए पनि चाहिँ विशेषज्ञहरू जानुपर्छ भन्ने हिसाबले स्वास्थ्यमा कुरा अगाडि बढाइरहेछ। त्यस कारणले यो समयलाई सदुपयोग गर्दै अगाडि बढ्ने हिसाबमा छौँ हामी।
अब इटहरीको विकास र समृद्धिमा अगाडि बढिरहँदाखेरि इटहरीमा चाहिँ काटौँ ल भयो, यसलाई यसो गर्छु न साइलेन्ट।
भइसक्यो।
इटहरीको विकास र समृद्धिमा अगाडि बढिरहँदाखेरि इटहरीमा अहिले शिक्षा क्षेत्रमा पनि विकास भइरहेको छ, शिक्षा क्षेत्रमा विभिन्न परिवर्तनहरू पनि भइरहेको छ। इटहरीमा चाहिँ नयाँ ऐन आयो, नयाँ नियम आयो अनि त्यसलाई चाहिँ कार्यान्वयन गर्न समस्या भयो भनेर भनिरहेको छ। के हो वास्तविकता?
यो शिक्षा क्षेत्रमा मैले भने नि यहाँलाई, त्यो समितिमा आफू नहुँदाखेरि धेरै कुरो थाहा पाउनु साह्रो। एउटा पहिलेको कुरा गरेँ, यो खाजाको पेमेन्ट 81-82कै हो। यो राजस्व सङ्कलनमा चाहिँ राजस्व वृद्धि दर धेरै भएकोले धेरै जनताहरूले चाहिँ मारमा परिमाण तिरिरहेको अवस्था तपाईँले कुरा राख्नुभयो। त्यस कारणले खाजाको पैसा पनि नदिन सकेको के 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 यस्तो विवादहरू धेरै आए। तर यो इटहरी भेगमा जस्तो 36वटा सामुदायिक विद्यालय छन्, अब तपाईँलाई 127वटा लगभग होला निजी विद्यालय। 127वटा निजी विद्यालयमा 14,000 कति मात्रै विद्यार्थी छन् भने सामुदायिक विद्यालयमा 44,000 एबभ विद्यार्थी छन्। यहाँको जनताहरू सामुदायिक विद्यालयप्रति त आकर्षित नै देखिन्छन्। ती सामुदायिक विद्यालयलाई व्यवस्थित गर्नको लागि चाहिँ इटहरी उपमहानगरपालिकाले निजी विद्यालयलाई घटाएर होइन, त्योसँग प्रतिस्पर्धा गर्ने खालको सामुदायिक विद्यालय बनाउनु पर्छ भनेर चाहिँ मेयरज्यूले पनि कुरा राख्नुहुन्छ। त्यो शिक्षा क्षेत्रमा लाग्दै गर्दाखेरि यसलाई दिने सेवा सुविधा, त्यहाँका शिक्षकहरूका कुराहरूलाई चाहिँ अलिकति हेर्नुपर्छ भन्ने कुरामा लागिरहेको हुँदाखेरि शिक्षा क्षेत्रलाई जोड दिउँ भने शिक्षा, स्वास्थ्य र बाटोघाटो यिनीहरू नै हो। अब होइन, खानेपानी त अब हाम्रो इटहरीमा अब सफलै छ, यिनीहरूलाई दिनु पाइयो भने इटहरीको विकास समृद्धिमा टेवा पुग्छ।
र इटहरीमा भएका सामुदायिक विद्यालयहरू जुन चाहिँ सफल पनि छन्, नमुनाको रूपमा पनि स्थापित छन् होइन केही विद्यालयहरू, यो तर पनि निजी विद्यालय र सामुदायिक विद्यालयको जुन खाडल छ, समानताको खाडल, त्यसलाई चाहिँ पूर्णको लागि यो निजी र सामुदायिक विद्यालय एकै विद्यालय हो, गुणस्तरको हिसाबले निजीभन्दा कम छैन भनेर पुष्टि गर्नको लागि तपाईँहरूले के गरिरहनु भएको छ?
सर, अब मैले अघि भने समितिमा म छैन, तथापि हामी भए पनि त्यस्तो धेरै उथलपुथल क्रमशः जाने कुरामा त अगाडि बढ्थ्यो नै। तथापि के थियो भने निजी विद्यालयमा धेरै लगानी गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूको सम्मान गर्दै मेरो एउटा कुरो के आउँछ, निजी विद्यालयमा पढाउने जो टिचर हुनुहुन्छ र सामुदायिक विद्यालयमा पढाउने टिचरहरू शिक्षा आयोग पास गरेको हुनुहुन्छ, निकै आयोगहरू पास गरेर आउँछ। त्यहाँको विद्यालय चाहिँ सबैको सोच कि किन राम्रो पढ्दैनन्, जब बोर्डिङमा त आयोग पास गरेको पनि हुँदैनन्, कर्मचारीले तलब पनि थोरै खाएका हुन्छन् भन्दाखेरि सामुदायिकमा जो काम गर्ने टिचरहरू हुनुहुन्छ उहाँहरूको नीति, उहाँहरूको चाहिँ विचार, उहाँहरूको मनोभावना जबसम्म सकारात्मक हुँदैन निजी विद्यालयभन्दा सामुदायिक विद्यालय अगाडि बढ्न सकिँदैन। किनभने मैले यो जनताकै छोराछोरीको लागि काम गर्नुपर्छ भनेर आएका छन् नि जो टिचरहरू, उहाँ सकारात्मक नहुन्जेलसम्म सामुदायिक विद्यालय यो नगर शिक्षा समितिले मात्रै पहल गरेर हुँदैन। किन त्यहाँ प्रत्यक्ष रूपमा काम गर्ने टिचर कर्मचारीहरू जो सामुदायिक छन् उहाँले जनताकै राजस्वबाट खाएर म यहाँ आएको छु पढाउनु पर्छ भन्ने जबसम्म गर्दैनन् हुँदैन। त्यो
त्यसो भए यहाँ शिक्षामा अहिले पनि राजनीति भइरहेको छ, शिक्षकलाई राजनीति गर्नबाट सरकारले बन्देज लगाएको छ, तर तपाईँले भनेअनुसार चाहिँ इटहरीमा पनि अहिले शिक्षकहरू राजनीतिमा सक्रिय छन्।
शिक्षामा शिक्षा तपाईँलाई मैले अर्को कुरो थपेँ, म आफू घमण्ड गरेको यसलाई नसम्झिँदैन, म उपभोक्ता के अरे हाम्रो नगर यो सामुदायिक विद्यालय कुनै चाहिँ के छ भने धेरै धनी छ, सामुदायिक विद्यालय धनी छ, बिघौँ जग्गा छ, दसौँ बिघा छ, घर छ, भाडा आउँछ। कुनै सामुदायिक विद्यालय सार्वजनिक 3 कट्ठा 4 कट्ठामा बसेर एकदम गरिबी रूपमा पढाएको छ। यो अवस्थामा पनि त्यहाँको विद्यार्थीहरूले त्यहाँको फेरि मैले अघि सामुदायिक विद्यालयको सबै टिचरलाई भनिनँ, हेर्नुहोस्, ती गर्नेलाई मात्रै भनेका हो, फेरि उहाँहरूले पनि त्यो नसोच्नु होला, त्यो गर्नेलाई मात्रै भनेको। अहिले के छ भने यी सबै चमक भएका सामुदायिक विद्यालय, जनता स्कुल, राष्ट्रिय मावि हाम्रो, यी सबै हुँदाखेरि तर्रा म 20 नम्बर वार्डमा रहेको श्री जनसेवक एकदम दुःखमा त्यहाँको कर्मचारीलाई पनि तलब दिन पनि हम्मे पर्छ, हामीले राम्ररी सेवा सुविधा पाएन भने जहिले खिन्न हुँदाहुँदै पनि अहिले सुनसरीमा के छ भने सामुदायिक विद्यालयको एसएससी परीक्षामा चाहिँ तपाईँलाई प्रथम स्थान हासिल गरेको छ हजुर।
राष्ट्रिय अब
त्यस कारणले त्यहाँ लाग्ने कुरोमा के छ भने धेरै सुविधा पाएको सामुदायिक विद्यालयको टिचरहरू पनि छन्, नपाएकोले रिजल्ट पनि गर्छ भने आफ्नो उत्तरदायित्व निर्वाह गर्दा चाहिँ रिजल्ट राम्रो आउँछ भन्ने पनि छ हजुर। त्यस कारणले यसलाई शिक्षाको कुरामा चाहिँ जो चाहिँ प्रत्यक्ष रूपमा त्यो फिल्डमा काम गरेछ इमान्दारपूर्वकले लाग्नुपर्छ र शाखाले पनि इमान्दारपूर्वकले काम गर्नुपर्छ, पक्षपात गर्नु हुँदैन भन्ने कुरामा मलाई लाग्दछ हजुर।
इटहरी 20मा भाषा पढाइ हुने क्याम्पस स्कुल छ, त्यो स्कुलमा अहिले के के पढाइ हुन्छ, अवस्था के छ त्यहाँको, तपाईँ आउनुभन्दा अगाडि कस्तो अवस्था थियो, कसरी सुधार गरेर अगाडि लानुभयो बताइदिनुहोस् न।
स्कुल छ, त्यहाँ दुई चारजना भाइहरू हुनुहुन्छ, राम्ररी खट्नुहुन्छ, त्यहाँ भन्नै पर्छ। त्यहाँनिर कहिलेकाहीँ मनमोटाव धेरै हुन्छ। त्यहाँ त्यो भाषा स्कुलमा पहिले चाहिँ जागिर मात्रै खानु भएको रहेछ, पछि बिचमा 100 भन्दा बढी विद्यार्थी कलेक्सन भयो, पछि टिचर टिचर बिच के भयो फेरि अहिले 100 जनामा घटेको छन् हेर्नुहोस्। त्यसै तिनीहरू चाहिँ के छ भने भाषा स्कुललाई भाषाभाषी स्कुल भनेर हामीहरूले त नभनौँ, मोहन अधिकारीले उद्घाटन गरेको हो त्यो स्कुल, सम्माननीय व्यक्तित्व हुनुहुन्छ मोहन अधिकारीज्यू, उहाँले उद्घाटन गरेको हो। धेरै समाजसेवीहरू लागेर गर्नुभयो, बिचमा कोल्याप्सै जस्तो भएको थियो, तर बिचमा आएर हामीले केही चाहिँ नगरपालिकाबाट, केही वडाबाट, केही त्यही स्थानीय त्यही टिचरहरूबाट देउसी खेल्ने त्यहाँ चाहिँ भाइहरू छन्, मोहन लिम्बू भाइ लगायत, मनोज लिम्बू लगायत, अन्य सेवन कुमार राई लगायत अरू साथीहरू छन्, अरू अरू मैले धेरै नाम छुट्याएर सबै भएर केही उकास्नु खोज्यो, उकास्नु खोज्दै गर्दाखेरि केही उक्स्यो, तर बिचमा अहिले पनि फेरि चाहिँ के छ भने सकस सुनाउनुहुन्छ उहाँहरूले। त्यस कारणले यो कर्मचारी नै हो सबै व्यवस्थापन
त्यसलाई विकास गर्नको लागि, त्यसलाई चाहिँ अझै राम्रो बनाउनको लागि सबैको तर्फबाट सकारात्मक प्रयास थाल्नु आवश्यक रहेको छ तपाईँको भनाइमा।
जरुरी छ। त्यसलाई एउटा काम के हो भने त्यहाँका चाहिँ समाजसेवीहरू हुनुहुन्छ, अब अहिले धेरैको नाम लियो भने एउटाको लियो भने एउटा छुट्छ रिसाउनुहुन्छ।
उहाँहरू हामी बसेर के भन्यौँ भने अब यसलाई भाषाभाषी स्कुलमै बनाऊँ। भाषाभाषी स्कुल बनाउने क्रममा यसलाई चाहिँ के छ भने आवासीय बनाऊँ, आवासीय बनाएपछि यो राम्रो हुन्छ भन्यौँ। प्रदेश सरकारसँग अपिल गऱ्यौँ। योभन्दा अगाडिकै पालो हिक्मत कार्की नै ज्यू हुनुहुन्थ्यो मुख्यमन्त्रीज्यू, उहाँ भएको बेला शिक्षा मन्त्री मार्फत गऱ्यौँ। तर दमकको कहाँ छ त्यसलाई गर्नु छ, कता गर्नु छ भने यहाँनिर बजेट प्राप्त भएन, हाम्रो स्थानीय तहबाट त्यो सम्भवै भएन।
अब इटहरी 20 थोरै हामी विकास निर्माणको काम जुन चाहिँ राष्ट्रिय गौरव परियोजना राष्ट्रिय रूपमा नै चर्चा पाएको कोशी राजमार्ग जुन बनिया छ, त्यो बाटो तरासँग पनि जोडिएको छ, तपाईँको वार्ड नम्बर 20सँग पनि जोडिएको छ, 20 हुँदै धरान पुगिन्छ। अब यो बाटो कस्तो बन्यो, बाटोको त्यतिखेर बाटो नबनेर समस्या थियो, बाटो बनिसके पछाडि पनि समस्या आउँदैछ भनेर जनगुनासो पनि बढेको देखिन्छ। के छ तपाईँको अनुभव?
यो एकदम राम्रो कुरो उठाउनु भयो। म यो पछि अन्तिममा पनि भनौँ थिएँ, यो धरानबाट जुन तर्राबाट धरान जाने सडक छ पानीप्यादेखि माथि, यो पछिल्लो खण्डमा बन्यो, पहिले एकपट्टि मात्रै बन्यो, त्यसले धेरै धेरै मान्छेको ज्यान लियो, बिमारीको ज्यान लियो। त्यो एकदम त्यो लिने ठेकदार जो हुनुहुन्छ उहाँहरू व्यवसाय मात्रै नभए यही नेपालकै धरतीमा जन्मेकोले उहाँहरूले राम्रो काम गर्नु भएन। तथापि अहिले पूर्वपट्टि चाहिँ बनाइयो, बनाएपछि तपाईँलाई एक वर्षभित्र त्यस्तो जीर्ण भयो। त्यो जीर्ण भएको अवस्था हेर्दाखेरि मलाई के लाग्छ भने हजुर, त्यो चेक जाँच गर्ने इन्जिनियर को हुनुहुन्छ, बनाउने ठेकदार को हुनुहुन्छ, कसरी पास भयो, त्यस्तो चाहिँ कच्चा तरिकाले काम गरेको सडक कसरी पेमेन्ट भयो, यो के हो तरिका? एक वर्ष नथाम्ने तपाईँलाई हाइवे, यो शाखा हाम्रो बाटोहरू त अहिले भत्किएका छन्, 5-6 वर्ष त थाम्छ भने त्यो एकै वर्षमा त्यसरी भत्क्यो, त्यो कसरी बनाइयो? यो विषयमा चाहिँ म जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबलाई पनि धन्यवाद दिन्छु। उहाँले चाहिँ आजभन्दा 2 महिना अगाडि नै ठेकदारलाई बोलाएर अथवा खबर गर्नु भएको छ भने सुने, र यहाँको डिएसपी साहेबले पनि यो कुरामा तपाईँको यो सडक खण्ड के हो भनेर मलाई पनि सोध्नु भएको थियो। म मिडिया मार्फत यो सम्बन्धी जिल्ला प्रशासन कार्यालयमा पनि गएर कुरा गर्छु भनेको छ। र यो ठेकदारलाई ल्याउने हो कि के गर्ने, अलिक मिडियाले पनि यसलाई चाहिँ सत्य तथ्य अगाडि बढाउन सहयोग गर्नुपर्छ जस्तो लाग्छ सर।
यो चाहिँ ठेकेदार कम्पनीले भनौँ न, ठेकेदार कम्पनीले इटहरी उपमहानगरपालिकालाई हेपेको पेलेको होइन, वास्ता नगरेको जस्तो देखिएको छ।
गलत हो
किनकि सँगैको छिमेकी पालिकामा रहेको बाटो चाहिँ गुणस्तरीय बनाएको अवस्था देखिन्छ, त्यो तपाईँ हामीले पनि देखेको हौँ, देखाएको छ, अहिले देखिन्छ।
होइन, यस्तो छ सबलाई हो होइन, यो होइन, यो फेरि कस्तो छ नि, जस्तो तरा इटहरीदेखि तरा खण्ड 5 किलोमिटरमा कुनै कम्प्लेन छैन हजुर, होइन हजुर, कुनै कम्प्लेन छैन।
तर इटहरी क्षेत्रमा चाहिँ अहिले फेरि कमजोर बनाएको देखिन्छ।
सेउती पुलदेखि माथितिर कम्प्लेन छैन, तर त्यो खण्डमा कम्प्लेन भयो। जहिले पनि त्यो ढिलो पनि बनाऊ। त्यो बनाउँदाखेरि के छ भने नगरपालिकासँग जुन कुरो जोडियो, यो नगरपालिकाले स्ट्याक गर्ने, कराउने, भन्ने, यो सबै गर्ने आफ्नो ठाउँमा छ। तर यो सङ्घीय सरकारको प्रोजेक्ट भएकोले गर्दा सङ्घीय सरकारले नै हेर्नुपर्ने बाध्यता आउँदो रहेछ। हामी धेरै लाग्यौँ, पिच नबन्दा पनि हामी पिच बना भनेर कुद्यौँ, तर यो सङ्घीय सरकारले गरेको हुँदाखेरि यसमा चाहिँ हामीले अलिकति एक्सनमा जानु ठिक हो, तर परिणाममुखी बनाउन चाहिँ सम्बन्धित निकायले नै गर्नुपर्ने देखिँदो रहेछ।
कतै ठेकेदार कम्पनीले स्थानीय सरकारबीच चाहिँ यहाँ द्वन्द्व छ, धरान नगरपालिका उपमहानगरपालिका र इटहरी उपमहानगरपालिकाबीच सङ्घीय सरकारले वास्ता गर्दैन, यहाँ स्थानीय सरकारले पनि त्यसलाई हेर्दैन, यहाँ यसको विषयमा कतैबाट गुनासो आउँदैन भनेर चाहिँ ठेकेदार कम्पनीले वास्ता नगरेको हो कि?
हजुर
किनकि इटहरी र धरानको चाहिँ सीमा विवाद पनि छ, त्यो चाहिँ इटहरी वार्ड नम्बर 20सँग जोडिएको छ।
होइन हो, तपाईँ यस्तो सीमा विवाद त के छ भने हिजो गुगलको जमाना, के अरे हिजो गुगलको जमाना थिएन, आज गुगलको जमाना आयो होइन, अथवा कम्प्युटर जमाना, प्राविधिक जमाना आयो। हामी साबिक हाँसपोस आउँदा सानो एरिया, त्यहाँनिर बसोबास गर्ने हामी, हाम्रो बा आमाले चाहिँ रोजीरोटी गर्नुहुन्थ्यो, गाई बस्तुलाई घाँस काट्नुहुन्थ्यो, सामान्य जीविकोपार्जन किसानहरू थिए। धरान भनेको पहिले नै ठुलो सहर, त्यहाँपछि इटहरी होइन, ठुलो सहरले चाहिँ ठुल्ठुला मान्छेले चाहिँ ती कसलाई सोधेर नक्सा काट्यो भन्दा हामीलाई हेपेर काटेका हुन्। यथार्थ भन्नुपर्दा त्यो विषयमा के जानकारी थिएन। हिजो हाम्रो बुवाहरूले हातले नापेको जग्गाले कम्प्युटरले गर्दा तेरो सहर हो मेरो सहर हो भन्छन्, तर मानवीय कुरो गर्ने हो भने हिजो सेउती पुलदेखि तलतिर र माथितिर उपभोग गर्ने, संरक्षण गर्ने, समर्थन गर्ने सबै कुराहरू कसले गरेको त्यो देखेकै छ। आज कसको पक्षमा को बोले, कसको पक्षमा को बोले भन्दा जसको त्यसको हुनुपर्छ भन्ने कुरा हो। चुचे नक्सा नेपालको भन्दा हामी गर्व गरेका छौँ नि त होइन, तर दलालहरूले नै भारतसँग नजिक भए भन्ने कुरा हो। तर चुचे नक्सा जो केपी ओलीले निकाल्नुभयो त्यो त नेपालको नक्सा हो नि त होइन। त्यस कारणले यो तर्रा खण्ड तर्राको हो क्या, अब भोलि कसले के गर्छ भन्ने कुरा अलग हो।
अब यो हाँसपुछानी तपाईँले अलि भने जस्तै अहिले त इटहरी 20 भएको छ, त्यतिखेर हाँसपासा गाविस हुँदाखेरि चाहिँ इटरी नगरपालिका थियो, धरान नगरपालिका थियो, यो दुईवटा पालिकाबाट चाहिँ हाँसपासा गाविस हेपिएको थियो, थिचिएको थियो, पेलिएको थियो।
यो
तपाईँलाई के लाग्छ?
इटरी नगरपालिका ठिक छ, इटरी नगरपालिका हुँदै गर्दा पहिले त्यतिखेरका आदरणीय व्यक्तित्वहरू अहिले पनि हुनुहुन्छ, प्रधान पञ्च के हुनुहुन्छ, तर्राको चाहिँ तपाईँलाई खारसाला खोलादेखि यता चाहिँ इटरीमा हाल्ने भने धेरैपल्ट मिहिनेत गरेको हो क्या उहाँहरूले, मैले अहिले बुझ्दा इतिहासका कुरा बुझ्दा।
किनकि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ है।
त्यस कारणले मैले भने नि भूगोलको स्थितिले खेती किसान गर्ने अथवा रोजगारी गर्ने मान्छेको बसोबास त्यहाँ थियो, त्यस कारणले पनि उहाँहरूले आफ्नो पहुँच पुर्याउन नसकेको हिसाबले अहिलेको परिणाम आएको। यो चाहिँ के छ भने समन्वय गर्ने निकायहरूले नगरपालिका नगरपालिका विवाद हुँदा कसले समन्वय गर्ने, क्याबिनेटबाट डिसिसन गर्नुपर्दो रहेछ यो हजुर, त्यहाँसम्म पुर्याउनु कसले, त्यो नभइरहेको अवस्था छ। त्यस कारणले यसलाई विगतमा सोलुसन हुन्छ होला, जो चाहिँ भूमिका निर्वाह गर्नुपर्ने व्यक्तित्वहरूले गर्नुहुन्छ होला।
अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइरहेका छौँ। सप्तकोशी टेलिभिजन अनि कार्यक्रम सत्य संवाद हेरिरहनुभएका आम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
यो सत्य संवाद मार्फत म आदरणीय नगरवासी दाजुभाइहरूलाई के कुरा गर्न चाहन्छु भने तपाईँहरूको सुझाव, सूचना, समर्थन र विरोध चाहिँ हामी सहर्ष स्वीकार्नु पर्दछ। तर यो विरोध गर्दै गर्दा कसैलाई लालछना लाउँदै गर्दा म पनि इटरीभित्रै बसेको छु है, इटरीको बदनाम हुँदा मेरो पनि हुन्छ है भन्ने तरिकाले सोचेर गर्नुपर्छ। र विकास र यो निर्माणका कुरा लगायत अन्य अधिकारका कुराहरूमा तपाईँले लेखेका, भनेका, विरोध गरेका कुराहरूलाई हामीले सहर्ष स्वीकारेर अगाडि बढ्नुपर्दछ। विरोध गर्दै गर्दा सूचनामूलक होस्, त्यसको उपलब्धि चाहिँ सकारात्मक होस् र भोलि काम गर्न चाहिँ उत्प्रेरणा मिलोस् भन्ने तरिका गर्नुहोस् र खबरदारी पनि गर्नुपर्दछ, खबरदारी पनि गर्नुपर्दछ। खबरदारी सहित इटरी विकासमा यहाँहरूको चाहिँ साथ रहोस् भन्ने पनि चाहना छ।
हस् त, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते। यहाँलाई पनि जनता समक्ष मेरो आफ्ना कुरा राख्ने मौका दिनुभएकोमा।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कार्यक्रम सत्य संवादमा इटरी उपमहानगरपालिका वार्ड नम्बर 20 का वार्ड अध्यक्ष मणिराम श्रेष्ठसँग सत्य संवाद गऱ्यौँ। हामी फेरि पनि फरक व्यक्ति र फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस् त, नमस्कार।